नागरिक समाजको सहभागिता बिना लोकतन्त्र स्थापना हुन नसक्ने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। अभियान नेपालले आज इटहरीमा आयोजना गरेको नागरिक भेलाका वक्ताहरूले सो कुरा बताएका हुन्। नेपालको शान्ति प्रक्रिया र लोकतन्त्रलाई अहिलेको अवस्थामा नागरिक समाजले नै ल्याइ पुर्याएको उनीहरूले बताएका छन्। स्थानीय स्तरमा राजनीतिक दलका कार्यकर्ताहरू समावेशी लोकतन्त्रप्रति प्रतिबद्धता हुन नसकिरहेको अवस्थामा नागरिक समाजको भूमिका महत्त्वपूर्ण रहेको सहभागीहरूको भनाइ छ। कार्यक्रममा नागरिक समाज इटहरी, इटहरी नगरपालिका, एकीकृत नेकपा माओवादी, नेकपा एमाले, नेपाली कंग्रेस लगायतका राजनीतिक दलका प्रतिनिधिहरूले धारणा राखेका थिए। 2065 भदौ 2 गते सप्तकोशी नदीको पूर्वी तटबन्ध भत्किएर सप्तकोशी नदी पसेपछि सुनसरीका तीनवटा गाविसका अधिकांश खेतीयोग्य जमिन बलौटे बगरमा परिणत भएका छन्। खेतीयोग्य जमिन बालुवाले भरिएपछि अन्न बाली उब्जाउन नसक्दा त्यहाँका बासिन्दाहरूलाई अहिले खाद्यान्नको समस्या भएको छ। खाद्यान्न समस्यासँगै उनीहरूले स्वास्थ्य लगायतका समस्या पनि गम्भीर रूपमा भोग्नु परिरहेको छ। सन्तोष काफ्लेको रिपोर्ट।
2065 साल भदौ 2 गते कोशीको तटबन्ध फुटेपछि विस्थापित भएका सुनसरी हरिपुरका बासिन्दाहरू सुखायामसँगै अन्न अभावको समस्या झेलिरहेका छन्। साथै उनीहरूले सुरक्षा, स्वास्थ्य सेवा लगायतका विभिन्न समस्या समेत भोगिरहेका छन्। हरिपुर 2 र 3 मा कोशी पीडितका लागि युएन ह्याबिटको सहयोगमा लुमन्ती नामक संस्थाले आवास परियोजना अन्तर्गत बसाएको बस्तीका कोशी पीडितहरूले सुरक्षा र स्वास्थ्य सुविधा नपाएको गुनासो गरेका हुन्। कोशी बाढीले गर्दा खेतीयोग्य जमिन बालुवाको बगरमा परिणत भएपछि कृषि उत्पादन हुन छाडेको छ। खाद्यान्नको समस्यासँगै चैत वैशाखको समयमा आउने हावाहुरीका कारण उड्ने धुलाले आँखा पाक्ने तथा श्वास प्रश्वासको समस्या जटिल बन्दै गइरहेको छ। बाढी पीडितहरूमा अहिले झाडा पखाला, कुपोषण लगायतका समस्या देखा पर्न थालेको सो क्षेत्रमा कार्यरत सामाजिक कार्यकर्ता देवकी नेपालको भनाइ छ।
जुन हाम्रो उद्देश्य हो कि कुपोषित हटाएर सुपोषित मात्रै युक्त गर्ने भनेको चाहिँ यहाँ यो सुकुम्बासीमा चाहिँ कस्तो छ भने बालु उड्ने, खाना खाँदाखेरि पनि एकचोटि मात्रै खाना पाउने भएको छ। बच्चालाई दिनमा 3 चोटि 4 चोटि खुवाउन भन्छ, तर अब यहाँ खुवाउन चाहन्छन् आमाहरूले, हामी सिकाउँछौँ उहाँहरूलाई, तर पनि उहाँ आमाहरूले खुवाउन सकिरहेको हुँदैन। सफा खुवाउनुपर्छ, खाना खाएर पनि भएन, सफा खुवाउन खोज्दाखेरि चाहिँ बालु परेको पाइन्छ।
धुलोको कारण पकाएको खाना समेत खान नपाउने स्थानीय रेणुदेवी सदाले बताइन्। उनले सरकारले 2 कट्ठा जमिन दिएको भए तापनि जीविकोपार्जनको अर्को कुनै आधार नभएको गुनासो गरिन्।
करबी दबै हाँ तो कही ने सुन जैसे वही भीतरे में कोनो रोजी लगा देतै तऽ वही रोजी करके खेबै, धियो पुतो को नहीं अथी करतै।
आमदनी हमरा छै नहि, लए जेबै। हमरा अखनी एतना भूखा मरै छियै, अखन हमरा कोनो रोजी नहि मिलै छै। बलमे सब चीज गरबाके लाबि कऽ एकठिनका राखि देलकैए।
पुरुषहरू रोजगारका लागि विदेशीपछि अहिले साह्रो गाह्रो पर्दा समेत समस्या हुने गरेको तथा सुरक्षा निकायको समेत उपस्थित नहुने गरेका कारण चोरी डकैतीको समस्या बढेको स्थानीय पूजादेवी सदा बताउँछिन्।
त हामीहरू त अब सबै महिलाहरू एक गुट भएर बस्ने, सबै के अरे बात विचार गर्ने, कस्तो राम्रो लाग्छ, कस्तो नराम्रो लाग्छ, अन्त हामीहरू सोध्छौँ।
कृषिमा निर्भर सो क्षेत्रका पुरुषहरू विदेशिन थालेपछि अहिले हरिपुरका महिलाहरू साह्रो गाह्रो पर्दा समेत समस्यामा पर्दै गएका छन्। हरिपुर 2 र 3 बाट मात्रै 4000को हाराहारीमा पुरुषहरू वैदेशिक रोजगारमा गएको स्थानीयहरूको अनुमान छ। बालुवै बालुवा भएको सो जमिनमा कृषिजन्य उत्पादन त भएको छैन नै, त्यसमा पनि राज्यको उपस्थिति समेत नहुँदा कोशी बाढी पीडितहरू अहिले सुरक्षाको समेत समस्या। यदि राज्यको उपस्थिति नहुने भने यहाँ चोरी डकैतीका समस्यासँगै असुरक्षित त उनीहरूले महसुस गरेकै छन् र भोकमारीको समस्या अनि अर्को खाद्यान्न, यहाँ खाद्यान्न उत्पादन नहुँदा यहाँका पुरुषहरू विदेश विशेष गरी भारत जानको कारणले यहाँ महिलाहरू मात्रै रहेका छन् र उनीहरू सुरक्षासँगै भोकमारीको समस्यामा ग्रसित छन्। साथै यहाँका बालबालिकाहरूमा विभिन्न प्रकारका रोगहरू पनि देखा पर्न थालिसकेका छन्। यदि सम्बन्धित निकायले यस ठाउँमा बेलैमा पहल नगर्ने हो भने यहाँका बालबालिका तथा महिलाहरू असुरक्षासँगै भोकमारीको समस्याबाट अझ ग्रसित हुने निश्चित छ। यसर्थ यसमा सम्बन्धित निकायको चासो जानु अत्यन्त आवश्यक रहेको छ। बकालु समाचारका लागि सन्तोष काफ्ले, हरिपुर, सुनसरी।
मोरङ जाँते क्षेत्रको चारकोसे जंगलबाट गैराती 15 क्युबिक फिट सकुवाको काठ पक्राउ परेको छ। प्रहरी, वन कर्मचारी र वन उपभोक्ता समितिको टोलीले पक्राउ काठ पक्राउ गरेको हो। संयुक्त टोलीलाई देख्न साथ तस्करहरू भागेको इलाका वन कार्यालय उर्लाबारी मंगलबारेका अधिकृत यज्ञबहादुर थापाले बताउनुभयो। सशस्त्र सुरक्षा बेस क्याम्प शनिश्चरेले केही दिन अघि एउटा ट्र्याक्टर सहित 29 क्युफिट गोलिया काठ पक्राउ गरेको थियो।
सुनसरीको तरारामा रहेको क्षेत्रीय कृषि अनुसन्धान केन्द्रका भवनहरूको मर्मत कार्य सुरु भएको छ। पूर्वकै सबैभन्दा ठूलो कृषि अनुसन्धान केन्द्रका भवनहरू भत्कँदै भत्कँदै खण्डहरमा परिणत हुँदै गएपछि भवनहरूको मर्मत सुरु गरिएको हो। अनुसन्धान केन्द्रले धान, गहुँ लगायतका सबै प्रकारका कृषि बाली, उन्नत जातका पशु पन्छीको अनुसन्धान गरी कृषकलाई सेवा प्रदान गर्दै आएको छ। यसअघि सरकारले कृषि क्षेत्रको विकास गर्ने उद्देश्यले भवनहरूको मर्मत सम्भार गर्ने शीर्षकमा 26 लाख रुपैयाँ विनियोजन गरेपछि भत्कन लागेका संरचना मर्मत कार्यलाई तीव्रता दिएको केन्द्रका लेखा अधिकृत सुबितलाल यादवले बताउनुभयो।
त्यसको लागि टेन्डर भैँसी अनुसन्धान कार्यक्रमको बिल्डिङ, नयाँ बिल्डिङ बनाउने नयाँ राष्ट्रिय प्रोग्राम आउँदैछ अगाडि साल, त्यसको लागि टेन्डर खोलेर सबै चिज एग्रिमेन्ट भइसक्यो, काम पनि सुरु भइसकेको छ। त्यसपछि अर्को काम तपाईँको माछाको अफिस मर्मत, गेस्ट हाउस मर्मत, त्यो दुईटा सबै टेन्डरहरू भएर हामीले एग्रिमेन्ट पनि गरिसक्यो, धमाधम काम सुरु भइरहेको छ।
मकालु टेलिभिजनले भवनको भित्ता चर्किएर पानी चुहिँदा बस्नै नसक्ने भएकाले अनुसन्धान प्रभावित हुँदै गएको समाचार प्रसारण गरेपछि केन्द्रीय कार्यालयकै पहलमा विनियोजित बजेटबाट भवन मर्मत सुरु गरेको जनाइएको छ। 104 हेक्टर जमिनमा फैलिएको यो केन्द्रमा गएको वर्षसम्म पनि सरकारले केन्द्रका लागि छुट्याउँदै आएको रकममा 50% कटौती गरिएकाले यसअघि अनुसन्धानका काम खासै गर्न नसकिएको अधिकृत यादवको भनाइ छ। सरकारले यस वर्षका लागि छुट्याइएको पूर्ण बजेटमा अनुसन्धान केन्द्रका भवनहरू मर्मत गर्ने शीर्षकमै मात्र 26 लाख रुपैयाँ छुट्याएको थियो। पूर्वाञ्चलभरिका किसानको मल तथा माटो परीक्षण गरी किसानलाई कृषि उत्पादनमा सहयोग पुर्याउने उद्देश्यले सञ्चालित सुनसरीको झुम्का स्थित माटो परीक्षण प्रयोगशालाले लक्ष्य अनुसार काम गरेको छैन। किसानले परीक्षणका लागि ल्याएका नमुनाहरू प्रयोगशालाले महिनौसम्म परीक्षण नगरी राख्ने गरेको छ भने प्रयोगशालाका उपकरणहरू नचलाइराखेका कारण माकुराले जालो लगाइसकेको अवस्था छ। आशिष विकको एक रिपोर्ट।
किसानले प्रयोग गर्ने मल तथा माटो परीक्षण गरी उचित जानकारी दिन स्थापना भएको सुनसरीको झुम्का स्थित क्षेत्रीय माटो परीक्षण प्रयोगशालाले महिनौसम्म नमुना परीक्षण नगरी राख्ने गरेको पाइएको छ। विराटनगरका किसान भारवी नेउपानेले परीक्षणका लागि ल्याएको मल बारम्बार प्रयोगशालामा धाउँदा समेत परीक्षण हुन नसकेपछि प्रयोगशालाका प्रमुख तथा माटो विज्ञ नुनुलाल उराव सामु दुखेसो मात्र गरेनन्, यसरी आफ्नो आक्रोश नै व्यक्त गरे।
तपाईँलाई त मैले भनेकै थिएँ होइन, मैले के भनेको थिएँ भने हतार गर्नु हो भने यहाँ हुँदैन होइन, किनभने मेरो हातमा कुरो
के भन्नुभएको थियो सर? मलाई 20 गते आउनुभएको थियो, 20 गते आउनुहोस् भन्नुभएको थियो। हतार भनेको कति दिन? 2 दिन, 4 दिन, 5 दिन। मलाई राजस्व गाउँको जनताको के काम भइरहेको होला? कतिमा दिएको भन्नुहोस् त?
काम भएको छ कि छैन हेर्नु न,
होइन, त्यो मलाई के थाहा छ? मेरो काम नभएपछि मैले त्यही देख्छु क्या।
सुन्नु न,
होइन सर, मलाई त्यो होइन, मैले मतलब तपाईँको कुराको मात्रै मैले जवाब दिएको हो सर।
कुल भएर कुरो गर्नु न, त्यसरी नगर्नु
कुल होइन, मेरो बोली यस्तो हो, तपाईँलाई अन्यथा नलिनु होला सर। मलाई दुःख हुन्छ भनेर मैले कतिचोटि
होइन।
प्रयोगशालामा परीक्षणका लागि लाग्ने शुल्क बुझाएको 4 महिना बितिसक्दा समेत आफ्नो काम नभएको उनको गुनासो छ।
खालि यहाँ हुन्छ नाइट्रोजन फस्फोरस भनेर उहाँले मेरो राजस्व कटाउनु भयो, तर पछि नाइट्रोजन फस्फोरस हुँदैन भनेर उहाँले जवाब दिनुभयो। मलाई 3 चोटि आएको चाहिँ म चारौँ चोटि आइसकेको छु यहाँ। अब तपाईँ पत्रकार हो, कस्तो संजोगले भेट्नु भएछ, कसरी देश चलिरहेको छ तपाईँ आफै भन्नुहोस्।
हजुर हो।
हामी जस्तो एउटा बुझ्ने जनताहरूको त यो हालत छ भने गाउँको किसानहरूको के हालत होला अनि के उत्पादन गरिदिन्छ यो मुलुकको जनताले?
प्रयोगशालाका प्रमुख समेत रहेका माटो विज्ञ नुनुलाल उराव भने आफू अध्ययनका लागि बाहिर गएको र मेसिन समेत बिग्रेका कारण समयमा कृषकको काम गर्न नसकिएको बताउँछन्।
भनिसके पहिले नै मेसिन बिग्रेको छ, अहिले टेस्ट हामी गर्न सक्दैनौँ, किन हामी अहिले प्राविधिक पनि कमी थियो, प्राविधिक कमी थियो, म पनि पढ्न गएको थिएँ, आएँ होइन, मेसिन बिग्रिएको छ।
माटो प्रयोगशालाको अवस्था हेर्दा यहाँ महिनौदेखि काम भएको छैन भन्ने बुझ्न सकिन्छ। प्रयोगशालाको उपकरणमा समेत माकुराले जालो लगाउन थालिसकेको छ। त्यति मात्र होइन, 12 जना कर्मचारी दरबन्दी रहेको प्रयोगशालामा कर्मचारी समेत 1-2 जना बाहेक अन्यलाई भेट्न सकिँदैन। पूर्वाञ्चलका 16 जिल्लाका किसानलाई मल तथा माटोको परीक्षण गरी जमिनको उर्वरा शक्ति बढाउन सहयोग गर्ने जिम्मेवारी लिएको क्षेत्रीय माटो परीक्षण प्रयोगशालाका कर्मचारीहरूको लापरवाहीको कारण एकातिर किसानले शास्ति बेहोरिरहेका छन् भने अर्कातिर वर्षेनी सरकारी लगानी खेर गइरहेको छ।
हामीलाई स्टुडियोमा भर्खरै प्राप्त समाचार अनुसार झापाको 87 धाम 5 स्थित सेभेन सी पब्लिक विद्यालयमा आज दिउँसो एक छात्राको जन्मदिनको अवसरमा वितरण गरिएको चकलेट खाएर 18 जना विद्यार्थी गम्भीर बिरामी परेका छन्। कक्षा 12 मा अध्ययनरत छात्रा प्रजी सापकोटाले आफ्नो जन्मदिनको अवसरमा बाँडेको चक्लेट खाँदा उनीहरू बिरामी परेका हुन्। विद्यार्थीहरूलाई टाउको दुख्ने, बान्ता हुने, रिङ्गटा लाग्ने लगायतका समस्या देखिएको बताइएको छ। उनीहरूको स्थानीय स्वास्थ्य संस्था र मेची अञ्चल अस्पतालमा उपचार भइरहेको छ। चक्लेट बेच्ने 87 धामका व्यापारी माधव पौडेललाई प्रहरीले अनुसन्धानका लागि पक्राउ गरेको छ। समाचार अझै बाँकी छन्। पालो भएको छ विश्रामको, तर विश्राम अघि प्रमुख समाचार। मधेसवादी दलसहित कंग्रेसलाई पनि भारतले बोलाएको कंग्रेस नेता रामशरण महतको खुलासा। तोकिएको समयमा संविधान नबन्ने खतरा बढेको पूर्वका बुद्धिजीवी।